कहाँको मान्छे कता पुग्यो भन्नुहोला, but so welcome to back to my mini vlog. It's me Rojina. हामी छौँ बनेपामा माघे सङ्क्रान्ति मनाउन। हामी चाहिँ हिजो बेलुकै आइसकेको थियौँ, किनकि हामी माथिबाट कहिले आयो भनेर हजुरहरूलाई मैले भनिसकेँ रिजन। सो बच्चाहरू पनि बिदा भएको कारणले यहीँ बस्ने भनेर हामी पुऱ्याउन जाउँ न त भनेर स्टार्टिङ डेमै माघ 1 गतेको लागि नै स्पेसली हामी आएको। अनि धेरै मिस गरेको चाहिँ इमेजलाई, सो मिस you image, निरुषा। अनि सानीको हातबाट टिका लगाएर होइन, तेलहरू लगाएर अनि खानुपर्ने चिज खाएर हाम्रो बिहानको सुरुवात भयो, एकदमै रमाइलो। अनि हामीलाई चाहिँ उतापट्टि माले पनि बोलाउनु भएको थियो बुवाकोमा, सो हामी माको हातको पनि टिका लगाउन तेल थाप्नलाई गएँ। एकदमै ब्लेसिङ है हामीलाई चाहिँ। अब मलाई चाहिँ फेरि स्पेसल्ली बोलाएको ठाउँमा जानु एकदमै मन लाग्छ। अनि चाडबाडमा झन् अब एक्लै बस्नुभन्दा भनेर हामी चाहिँ गयौँ, सानीले बोलाउनु भएको थियो र गएँ। अनि यो चाहिँ सानमा दिदीहरूको घरमा स्पेसली नेवारी भोज, यति देखेपछि त अघाए पनि it's okay भनेर हामी खाएर गएँ। अनि त्यहाँपछि आर्च्याहरूको डान्स थियो, सो प्र्याक्टिस गरिरहेको छ। अनि हामी पालो दिनभरि कहाँ जाने भनेर भन्नुभयो र सानी र अङ्कलले हामीलाई लान्छु भन्नुभयो। अनि यो ठाउँ चाहिँ हजुरहरूलाई एउटा च्यालेन्ज जस्तो है, जसले भन्नुहुन्छ नि उहाँहरूको लागि एउटा पर्सनल भिडियो बनाउनेछु। सो कमेन्टमा लेख्नु होला यो कुन ठाउँ जाँदैछु भनेर। अनि मेरो चाहिँ छोटो एउटा मेरो गाडीको भिडियो पनि राखेको छु मसँग, किनकि अब आफ्नो भिडियो नै हुँदैन नि त, त्यही भएर। अनि हामी चाहिँ यो वेमा नहिँडेको चाहिँ धेरै भएको थियो है, बट कति एक डेढ वर्षै भयो होला। कहिलेको 12 वर्षको मेलामा गएको थियौँ। म हिन्ट चाहिँ दिन्छु है, 12 वर्षको मेलामा गएको थियो। सो हामी फाइनली पुगेँ है। अनि अब यसरी सबैजना परिवारसँग जाँदाखेरि चाहिँ एकदमै रमाइलो। अनि आज चाहिँ स्पेसल पनि हुनुहुन्छ निनी होइन, एकदमै निनी पनि हामीसँग जानुभएको छ, एकदमै रमाइलो इन्जोय। मन मिल्ने मान्छेहरू भइसकेपछि त्यतिकै रमाइलो लाग्छ नि त। अनि सानरूप र साइबा, अङ्कल र सानी बाइकमा, अनि हामी चाहिँ गाडीमा। हाम्रो चाहिँ माथि कोदारीमा पनि यस्तै छ नि त। अनि यसपालि चाहिँ मैले खानु पाएन माछा, सो यहाँ आएर चाहिँ मैले खाएँ। ठाउँको नाम मैले अझै भनिनँ, हजुरहरूले भन्नुहोला। अनि मेरो छोरीहरू चाहिँ जे पनि खान्छ नि त, अनि आर्जाले चाहिँ केही पनि खाएन। अनि हामी चाहिँ खाएर निस्केँ, किनकि हामी फर्किनु पर्ने थियो। यो साइड चाहिँ झन्डै ललितपुरलाई पनि छुन्छ अरे है, ललितपुर साइड सँगसँगै छ अरे। अनि हामी चाहिँ फर्केँ, एकदमै रमाइलो लाग्यो मलाई यो ठाउँमा चाहिँ। अनि हामी चाहिँ काठमाडौँ फर्किनु पर्ने थियो र बच्चाहरूलाई चाहिँ हामीले त्यहीँ छोडेर हामी निस्केँ। बच्चाहरूको छुट्टी चाहिँ 5 गतेसम्म छ। अनि घरमा अब अलिकति बिजीबाट पनि बाहिर जानुहुन्छ, म पनि बिजी बिजी भएर हामी घरमा गएर मैले खानै खाएको थिएन, खाएर हामी निस्केँ। निनी पनि जानुभयो अनि सँगै हामीले पुऱ्याइदिने र हामी पनि पुगेँ। So thank you for watching.